कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज। नमस्कार, म हुँ बगर सङ्गम। आजको भिडियो एकदम फरक त छ नै। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने अचम्मका ठाउँहरूको हामी अवलोकन गर्नेछौँ। हामी गाउँमा छौँ, त्यहाँ वरपरको कुराहरू नै हेर्नेछौँ। सोही गाउँपालिकाको मटेलामा रहेको भिरालो भिर, त्यसलाई पाए भिर भनिने रहेछ। साथै त्यहाँ नै रहेको बास्ने खोला हेर्नेछौँ। अझ अचम्म त हामी टाढा टाढाबाट काफल खान आउने कफल्यानीहरूले विश्राम गर्ने र कपाल कोर्ने ठाउँलाई हेर्नेछौँ। वरपर भिर बाटोमा नै रहेको त्यो बिसाउनीमा कफल्यानीहरू कपाल कोर्ने त्यस ठाउँको नाम नै कपाल कोर्ने नाम आजसम्म रहेको छ। ती सम्पूर्ण ठाउँहरूलाई हामी अवलोकन गर्नेछौँ। यी सब कुरा भिडियोको अन्तिममा रहेका छन्। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। बाटोमा रहेका प्राकृतिक सुन्दर दृश्यावलीहरूले हामीलाई आनन्द नै दिनेछन्। मन परे लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ गन्तव्यको त्यस अनौठो ठाउँतिरै। जुनीचाँदे वार्ड नम्बर 4 को बस्ती बिष्ट टोलतिरको दृश्य यहाँ देखिँदैछ। यो चाहिँ मकै मुना दिइरहेको अवस्था छ। अहिले मकै गोड्ने समय पनि हो। यो चाहिँ बिष्ट टोल, बिष्ट टोलका केही बस्तीहरू यहाँनिर सुरु हुन लागिरहेको छ। यतापट्टिको गइरहेका घरहरू यहाँ देख्न सकिन्छ पुरानो डिजाइनमा। यसरी माथिबाट हिँड्नुपर्ने अब यो बाटो भएर हामी अगाडि बढ्नेछौँ। यो बाटो जहाँ डोर्याउँछ त्यहाँ यसको गन्तव्य रहन्छ। यो चाहिँ बिष्टपाडा हो, बिष्ट टोल। यो चाहिँ यो बस्ती, पुरानो बस्ती, सुन्दर बस्ती यहाँनिर देख्न सकिन्छ। यो बाटो गरिरहेको छौँ यता समलठाने दृश्य। यो चाहिँ लुवादाको विद्यालय रहेको ठाउँ हो। त्यहाँबाट हामी चाहिँ बिष्ट टोलमा आइसकेका छौँ। यतातिर
हामी यो चाहिँ शीतल हावामा बसिरहेको छौँ बिष्ट टोलमा। जुनी चाँदी तपाईँको हाम्रो टप 10 भन्ने एरिया यही नै हो।
टप 10 भनेको यही होइन,
हामी चाहिँ अब यस्तै बसिरहेको छौँ, अब यसो भलोकोसाली गरिरहेछौँ बसेको टाइममा।
समाल ठानामा हामी उपस्थित भइरहेछ।
अब सरहरूसँग पनि भेट भयो, एकदम खुसी छ सर। नमस्ते।
नमस्ते।
त्यहाँबाट उता डिस्ट्रिक्ट किनार सानो बोर्डरतिर झन् पुग्यो। त्यही बेलासम्म त्यसले हर्न हालेन।
आज चाहिँ हामी जुनी चाँदै वार्ड नम्बर 5 को बस्तीतिर जाँदैछौँ होइन। यहाँनिर अहिले चाहिँ आइरहेका छौँ। यो ठाउँ भनेको बिष्ट टोलको समाल ठाना भन्ने ठाउँ क्रस गरेर अगाडि बढिसकेका छौँ। यता गैरा होइन, गैरातिर हामी गैरा टोलतिर आइरहेका छौँ। यतिखेर हामी जानुपर्ने त्यो पारिपट्टि यस्तो ठाउँ। अनि अहिले चाहिँ न्याउली कोइली होइन बास्ने समय अनि काफल पाक्ने समय हो। यो चाहिँ काले खोलो, काले खोलो बौलियो छ योपालि होइन,
पुरै।
चिरिया हुँदो यो बनाएछ। लुवादह र वार्ड नम्बर 4 र 5 को सिमाना होइन यो यहाँनिर क्षेत्र खोला छ।
सिमाना पुरै च्यातेर
यो सिमाना काले खोला भन्ने अनि यो सिमाना भन्ने छ अहिले। योभन्दा अगाडि पर चाहिँ साँधी के अरे साँधीवन भन्ने छ नि, साँधीवन भन्ने छ। अनि त्यो चाहिँ अहिले काले खोला यहाँको सिमाना हो।
यो पनि यस्तो गरी च्यातेछ।
यी तल त बेसरी च्यातेछ होइन, खोलो त फैलाएछ त यो यता। यो चाहिँ घुसकोला गाउँ, घुसकोला भनेको यही हो। पारिपट्टिको घरहरू टन्न छन् यहाँ र उतापट्टिको पारी। अनि यता चाहिँ बाख्रा खोर छ यहाँनिर घुसकोला। अनि पारिपट्टि देखिन्छ बिष्ट टोल होइन। अनि माथि चाहिँ लुवा चौरी भन्ने ठाउँ। अनि हामी यता आइरहेका छौँ यतिखेर। यहाँ चाहिँ विद्युतको पोलहरू गाडिएका छन् र विद्युतको सञ्जाल चाहिँ जोडिएको 5 नम्बरको गाउँ घुसकोला हो। यहाँनिर बत्ती चाहिँ बलेको छैन। हामी यो रोडै रोड भएर अझै जानेछौँ। पारिपट्टि बाख्रीको डाँडा हुँदै अगाडि बढ्नेछौँ। यी माथि रोडबाट नभएर यो सर्टकटबाट जाने सल्लाह भयो र त्यही अनुसार चाहिँ हामी यो बिचको बाटोबाट पारी निस्कनेछौँ। यस्तो यहाँबाट छोटो बाटो छिटो पुगिएला। हामी ठ्याक्क पारी रोडमा यहाँबाट मिल्नेछौँ। यसरी बिचको बाटो हामी हिँड्दैछौँ। गाउँको बिच बिच बाटोबाट भएर हामी अगाडि निक्लिनेछौँ ताकि हामीलाई छोटो समयमा पारी पुग्न सकियोस् भन्ने छ।
धारो तिरी मिल्दैछ। पानी खाउँ। पानीको त स्रोत रहेछ। ठुलो धारा थियो त यार, यही
माथि छ।
माथि नि पुरानो धारा। यो गहिरामा पनि त्यसरी नै एउटा घर रहेछ। यो वरपरबाट नदेखिने ठाउँमा यहाँ अचेका हुन्छन्। ए यहाँ गोठ थियो होला, यताबाट पहिरो आएर। पुरै यो अझै छ त होइन, कहिलेको पहिले रहेछ।
यो अहिले 4 वर्ष जति भयो। यहीँ आएन, 5वटा गाई छन्।
ए घर चाहिँ ऊ तल छ, यो नदेखिने ठाउँबाट ठाउँ रहेछ। बिष्ट टोलबाट त देखिने हो। गाउँको चिनारी भाले बास्यो, ठ्याक्क कुकुर भुक्यो। गाउँको चिनारी भने यति गाउँ आयो है भन्ने कुरा यसले देखाउने। भाले बासिरहेको छ यहाँनिर घर रहेछ होइन। काफल काफल यसपालि काफल यही हो है। असिनाले बचाएका काफलहरू यति नै हुन्। ऊ त्यो पारी होइन डोके काली बाख्रो काफल चाहिँ यो त माथि माथि रहेछ होइन। हामी चाहिँ काफल खाने वनमा आइपुगेका छौँ यतातिर होइन। यो कुन ठाउँमा आएको छौँ हामी अहिले?
हामी अहिले यो भुस्कोलादेखि पारिपट्टि कपाल कोर्नेदेखि वरपट्टि गएर।
नजिकमा छौँ होइन?
कपाल।
ए कपाल कोर्ने ठाउँ, हामी कपाल कोर्ने ठाउँनिर जाँदैछौँ होइन। नजिक नजिकमा कपाल कोर्ने ठाउँ छ भन्ने छ, के हो त्यो कुरा पनि हामी बुझ्नेछौँ त्यहाँ गएर। कपाल कोर्ने ठाउँहरू नाम पनि अनेक किसिमका हुन्छन् यहाँ। कपाल कोर्ने ठाउँ भन्ने छ, काफल खाने ठाउँ। यो काफल पर्याप्त पाइने पनि जङ्गल हो। अनि योपालि त अब असिनाले फालेको छ र त्यति छैन, नत्र भने यो चाहिँ पर्याप्त जङ्गलभरि काफलै छ। हामी यता मटेलाको पायोभिर पनि भएर जान्छौँ कि होइन? यतापट्टि आउँदैछ। पायोभिर, मटेलाको पायोभिर। जुनी साथीमा दुईवटा पायोभिर भन्ने छन्, एउटा निपानेमा, एउटा चाहिँ मटेलामा होइन। हामीलाई त यो पुल हो कि होइन, पुलै जस्तो छ, भिरमा बनाएको पुल। पायोभिर आउँदैछ अब होइन, यता सायद। ए।
मटेलाको माथि रहेको यो भिर होइन, यता चाहिँ बाटो चाहिँ राम्रो रहेछ, क्लियर बाटो बनाएको छैन।
क्लियरै बनाएको। अब आयौँ हामी कपाल कोर्ने।
कपाल कोर्ने यही हो, यही टाकुरा।
यही हो।
ए कपाल कोर्ने टाकुरा भनेको यो। यहाँ बसेर यता गरिदिनु त, अनि यहाँ बस्ने होइन।
यहाँ तलतिरबाट अब छेडाघाट अनि यो 5 नम्बर मटेलादेखि
यता मटेलाबाट
यताबाट कप्ल्यानीहरू आउने, आएर तपाईँको अब यो वनमा प्रशस्तै काफल पाउँछ।
यता यता काफल पाउने ऊ माथि माथिसम्म होइन।
पाउने पहिल्यैदेखि यहाँ आएर कप्ल्यानीहरूले कपाल कोर्ने अनि जाने काफल टिपेर ल्याउने अनि आएर
पहिला कपाल कोर्ने होइन, यहाँनिर बस्ने। यो पुराना ढुङ्गाहरू छन् होइन,
यो अगाडि धेरै अगाडिदेखिको र त्यही भएर यो
पुरानै, धेरै अगाडिदेखि डाली ल्याइन् अनि अर्नी पर्ने होइन, काङ्ग्यो अनि गरेर अनि कपाल कोर्ने,
अर्नी पर्नी यहीँ खाने गर्ने अनि काफल खान टिप्न जाने अनि आएर यहाँ बसेर अनि अर्नी पर्नी खाएर घरतिर जाने।
काफल खान जाने। त्यही भएर जाने, त्यही भएर यसको नामै कपाल कोर्ने भन्ने ठाउँ रहेको छ है। माथिको यो भिर यता, अनि यता पनि भिर छ होइन।
अनि यता भिरै छ चल।
यो ट्याक्क टाकुरा परेको ठाउँ रहेछ यो बिच होइन। अनि यहाँनिर मजाले एकछिन आराम गर्ने, अनि सायद एकछिन एक दुईवटा अनि लामसरी भाकाहरू पनि ठोक्ने होइन, कपाल कोर्ने। अनि छैन, भिरै भिर छ।
अब अन्त कहीँ पनि बिसाउने ठाउँ छैन, पुरै भिडै भिड छ। त्यही भएर यो पहिल्यैदेखि यो कप्ल्यानीहरू बसेर यो कपाल कोर्दाखेरि यो ठाउँको नामै कपाल कोर्ने रह्यो।
ठाउँ नामै कपाल कोर्ने रह्यो। हजुरको परिचय दिनु न।
मेरो नाम विशाल विष्ट, मेरो घर जुनचाँदी गाउँपालिका वडा नम्बर 4 विष्ट टोल।
विष्ट टोल। ए धन्यवाद।
अनि अहिले हामी अब जाँदैछौँ अगाडि।
जाँदैछौँ अगाडि। अनि यो भिर पायभिर भने यही हो,
पायो भिर भने यही
यता साइड होइन।
यो तल साइड छ, डेन्जर भिड छ यो।
पायो भिर यहाँबाट चाहिँ यो भरि पायो भिर होइन। यतातिर पुरै तल यहाँबाट छोडिदियो भने उ त्यहाँबाट देखिन्छ क्या।
त्यहाँबाट थोरै देखिन्छ। अब अलि डेन्जरै छ ठाउँ।
यताबाट चाहिँ पायो भिर यहाँबाट त देखिन्न होला। यो यस्तो यहाँबाट चाहिँ तल कता हो कता होइन पायो भिर। पारिबाट देख्दाखेरि पायो सप्प पारेको जस्तो देखिन्छ होइन,
यो पायो उखालेर राखेको जस्तो
रायो जस्तो देखिन्छ तलसम्म। यो चाहिँ पायो भिर भनेर पनि चिनिन्छ। अनि यता कपाल कोर्ने भनेर
कपाल कोर्ने।
ठाउँ, मटेलाबाट आएका कप्ल्यानीहरू
अनि यता सुवा अफगान छेडाघाट 6 नम्बरदेखि आएका
चारैतिर सुवा समेतबाट आउने होइन, टाढाबाट आएर पनि काफल टिप्ने
सुवा यहीँदेखि आउने। अनि यता प्रशस्त काफल पाउने भएको कारणले यो बाटो प्रख्यात रहेको।
रहेको छ कपाल कोर्ने भनेर नाम पनि अनौठो छ जे होस् है। ल हामी अगाडि लागौँ। बाटो राम्रो रहेछ, उतिखेर त बाटो पनि राम्रो थिएन होला होइन, मुसमुसे कटेर
यो पछाडि कटिङ गरेर घोडा खच्चडको लागि अनि मान्छेको हिँड्नको लागि कटिङ गरेको। पहिला त पुरै डेन्जरै थियो होला।
डेन्जर थियो होला, अलि मान्छेले काटेको बाटो थियो होला।
पायो भने अब यहाँबाट यति देखिया छैन।
यो पुरै सर्लक्क परेको छ तलसम्म, यसरी मसिनो यो भरि छ नि त। यसरी यसलाई पायोभिर भनेर नाम राखेको होला। ए तल यो गाउँ देखिन्छ नि यो पायोभिरभन्दा तल ओखडा भन्छ।
यो ओखडा।
ए यतापट्टि ओखडा भन्दो रहेछ। अनि उतापट्टिको पायोभिर ओखडाबाट भएर जानुपर्छ फेरि, त्यो त वडै नै पऱ्यो होइन, वडा कार्यालय रहेको ठाउँ। तर मटेलामा पनि ओखडा भन्ने रहेछ। अनि हाकु भन्ने कता हो?
हाकु भन्ने यो तल।
तलको भूभाग होइन, ऊ त्यो चाहिँ हाकु, यो चाहिँ ओखडा, जुन सधैँ वार्ड नम्बर 5 मा पर्ने ओखडा। त्यहाँबाट चाहिँ पारिपट्टि गयो होइन, त्यो राति खालि उतापट्टि
4 नम्बर खोलादेखि
बाहिर 4 त्यहाँ बाटो पनि यता जोड्न खोजेको रहेछ होइन, तर जोडिएको छैन। अब यो अर्को छिर्नेटबाट हामी भित्र लाग्छौँ यसरी।
हामी बास्ने पाल्त खोला
बास्ने पाल त होइन, ए यतापट्टि बास्ने पाल त, ए त्यो पनि अनौठै ठाउँ छ बास्ने पाल त।
दिनमै पनि एक्ला एक्लै अलिक डर लाग्ने ठाउँ छ।
ए भित्र भित्र गएको छैन?
भित्र गएको छ।
ए बास्ने पाल्ततिर हामी जाँदैछौँ। त्यो मटेलामै रहेको छ, त्यो पनि हेर्नेछौँ है एकछिनपछि।
यो बाटो यता फेरि मटेला जान्छ, हामीले जानुपर्ने
ए यो बाटो चाहिँ यता मटेला, परि मटेला,
यता मटेला, यता मटेला पऱ्यो खाती गाउँ।
खाती गाउँतिर जाने माथिबाट छुट्यो होइन अब यहाँबाट। ए
अब आउँदैछ यो बास्ने पाल्त।
भित्र बास्ने पाल त हामी भित्र जानुपर्ने रहेछ यहाँबाट।
बास्ने पाल्त खोला आयो।
ए भित्र कता हो कता, एकछिन भित्र गएर अनि ऊ पारीबाट भएर अनि बाहिर आउनु पऱ्यो। ऊ यस्तै हो, भित्र जानुपर्छ कहिले काहीँ, त्यहाँबाट फेरि कहिले बाहिर आउनुपर्छ होइन। काँडा काँडा जिन्दगी यस्तै छ। बास्ने पाल्तमा हामी आइसकेका छौँ। भित्र केही बास्छ कि पहिला बासेर भन्ने होला होइन?
त्यो बासेरै भन्ने होला नि।
बास्नु भनेको आवाज निकाल्नु होइन, के को आवाज निकाल्थ्यो पहिला?
त्यहाँ निकाल्थ्यो।
यो ठाउँको नामै बास्ने पाल्त रहेको छ।
अनि एउटा तपाईँ जताल भन्ने जाँताबाट आउँदाखेरि यो माथि बस्ती छ तिरुबेरामा, यो चाहिँ बाटो अब त्यहीँ मर्दाखेरि यहीँ नजिक ल्याएर आफ्नो सङ्ख्या कम भएर यहीँ ल्याएर दाह संस्कार गरायौँ।
ए यहीँ नजिक।
अनि पनि छोराहरू अहिले बाहिरतिर छन्, यहाँ बस्ती छोडिदियो अब।
ए
यहाँ यो केही न केही अब बासेरै भन्ने होला नि।
यो ठाउँ यस्तो छ कि होइन भित्र, अनि केही यहाँ आउँदाखेरि मान्छे केही बासेर, अहिले त चराचुरुङ्गीहरू बास्ने होइन आवाज दिइरहेका छन्, किराहरू यस्तो त्यो आवाज दिइराखेका छन्। अहिले पनि काफलका बुटाहरू छन् होइन। अनि तर त्यतिखेर पहिला चाहिँ नाम रहनुभन्दा पहिला यहाँ बास्यो होला क्या, भित्र परेको ठाउँ केही बास्यो होला,
अहिले रुखहरू नष्ट भएर गयो, अलिक खुल्ला देखिन्छ।
आवाज दियो होला। पहिला
तर पहिला यी रुख ढल्नुभन्दा अगाडि घना छान पुरा।
घना थियो होला। यति भित्र परेको ठाउँ छ नि, ऊ परबाट आउँदाखेरि होइन, यति भित्र परेको ठाउँ रहेछ नि, यहाँ आवाज आयो होला, घन्कियो होला, अनि त्यही भएर बास्ने पाल त हुन्छ। अनि त्यो पनि हुनसक्छ कि चाहिँ बर्खामा पानी चाहिँ पुरै सुसाउने क्या, बढी सुसाएर पनि बास्ने पाल त राखेका हुन् कि के हो होइन। हामी चाहिँ जुनीचाँदे वार्ड नम्बर 5 को बास्ने पाल्तबाट भित्रबाट बाहिर आइराखेका छौँ। आजको भिडियोमा हामी पश्चिम जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 4बाट यात्रा सुरु गर्दै वडा नम्बर 5 मा पर्ने घुसपला नजिकै पर्ने भिरालो पायभिर र त्यस भिरमाथि नै रहेको दिउँसै बास्ने पाल्त अनि काफल खाने कफल्यानीहरूले बिसाउने ठाउँमा कपाल कोर्ने भएका कारण त्यस ठाउँलाई कालान्तरमा कपाल कोर्ने नाम रहेको सुन्न र देख्न पाइयो। साथै यात्राका क्रममा हामीले केही जानकारीहरू, केही प्रकृतिको आनन्द लिँदै अघि बढ्यौँ। पक्कै पनि आजको भिडियोलाई हजुरहरूलाई फरक स्वाद, फरक कौतूहलता अनि फरक आनन्द दियो होला नै भन्ने लागेको छ। मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडी नै रहनुहोला। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोट, जुनी चाँदीबाट।